ल गाइज, हामी अब गाडीबाट झरेर घर जाने बाटो हिँडिसकेका छौँ। अहिले पानी परिरहेको छ र हामी हिँड्ने यात्रामा हामी 5 जना छौँ है। एउटा सानो फुच्चो गरेर 6 जना र हामी 5 जना साथीहरू छौँ। अनि ला म भिडियो बनाउनेलाई सधैँ यस्तै भए हुन्छ क्या, अनि सधैँ यस्तै यस्तै हुन्छ। अनि आज कस्तो भएको छ भनेपछि पुरै पानी सानी परेछ है, कस्तो रमाइलो भइरहेछ। अनि यता हिँड्दा 4 जना अनि म एक 5 जना छौँ। अनि हाम्रो गाउँको रोड चाहिँ यस्तो छ गाइजी, पानी भलहरू बग्ने, नाली साली छैन। अनि के गर्ने, गाउँ पर्यो हजुर। अनि यस्तै छ, केही छैन।
हामीलाई पनि देखाउनु न, आफू मात्रै
अनि यी दुई बुढाबुढी हेरेर रक्सी खाँदै त त्यो उहाँ त बच्चा, उहाँ त भर्खर 16 वर्ष हुँदै हुनुहुन्छ। अनि क्या भन्ने तपाईँ, के भन्नु?
अब म बोलौँ ब्याक क्यामेरा। ल अब गाइज हामी चाहिँ अब अगाडि पनि मैले उफ गरेको थिएँ भरे गाडीबाट। अब हामी लगभग वासस्थानतर्फ जाँदैछौँ। अब यहाँ केही समयपछि वासस्थान आउँछ। अहिले चाहिँ हाम्रो गाडी यहीँसम्म आउँछ नि, यहीँनिर गाडी लिएर पार गरेको छ। हाम्रो यहाँभन्दा अगाडि यता खोला छ, खोलाबाट गाडी तर्न नसक्ने भएको कारणले गर्दा गाडी यहीँसम्म आउने भएको कारणले
खोला पनि के कस्तो छ हामी देखाउँछौँ तपाईँहरूलाई।
मात्र एक दिनको घर पुगिन्थ्यो गाइज, तर यो खोलाले गर्दाखेरि चाहिँ पुगिएन। गाडीहरू यहीँनिर पार हुन्छ। अब हाम्रो अब रातिमा अब अझै 4 घन्टा 5 घन्टा जति त लाग्छ होला होइन?
लाग्छ लाग्छ। ए गाडी हेर्नुहोस्, यही गाडी हो। यो कसको गाडी रहेछ? सृष्टि कसको यो गाडी हेर गाडी है हाम्रो गाउँतिर आउने
5 घन्टा जति लाग्छ। त्यही भएर खोला यही हो।
खोला गाई हेर त मेरी आमा,
यहाँनिर यो खोलाले तर्न नसक्ने भएको कारणले गर्दाखेरि
खोलो हेर न गाइज, खोलो मेरी आमा। हामी गएर बस्दैछ क्या हो है गाइज।
नेपाल सरकारको छिटै ध्यान जाओस्, मान्छेहरूलाई दुःख
ध्यान आकर्षक जाओस्। सबभन्दा पछाडिको जाजरकोट हो क्या यो। जाजरकोटलाई कसैले खासै वास्ता गर्दैन, तर नेपाल सरकारको ध्यान जाओस् र
ध्यान जाओस् र यो बाटाहरू बनोस्, बर्खाको समयमा यात्रा गर्दाखेरि मान्छेहरूलाई सहज होस्।
हामीलाई यस्तो दुःख नपडोस् हामीलाई। अनि सबैले मेन गरी त जाजरकोट उसले हेर्नुपर्ने हो। खोला सानो भएदेखि जान त सकिन्छ र अनि खोलै सानो छैन क्या आजभोलि, अब बर्खा लागेर हैरान छ क्या। सो गाइज यही हो
वासस्थानमा जाँदैछौँ। अब हाम्रो बस्ने ठाउँ त्यही हो पारी।
बासस्थान बस्ने ठाउँ चाहिँ त्यो अघि मैले देखाइसकेँ त्यो है। बस्ने ठाउँ चाहिँ पानी परिरहेको छ गाइज, अब के गर्ने, मोबाइल वाटर प्रुफ पनि होइन। यी हेर्नुहोस् गाइज, आम्बोइ अब के गर्ने फेरि।
गर्नु त मान्छे त्यही रहेछ
अनि होइन गाइज एकछिन रोक्नुहोस्, म तपाईँलाई हाम्रो गाउँमा हाम्रो अब यो बर्खाको समयमा पनि पारी जाने भन्ने ऊ पनि विकसित हुँदैछ, त्यो पनि देखाउँदैछु। घोडी हप्ते
वारीको पिल्लर।
हाम्रो वारीको पिल्लर, हाम्रो आज भेटिनु भएको साथी अगाडि हुनुहुन्छ। वारीको पिल्लर हाम्रो जाजरकोटमा हुने हो साँच्ची हो, यत्रै पिल्लर हो। अनि अब जाम त्यो ठाउँसम्म पुग्दैछौँ, हेरौँ कस्तो बनाउनु। उयो खोलो नै बनाउनु लाएर रहेछ, पिल्लर पनि आएर बगाइदिने हो कि भन्ने डर। खोलैमा बनाउनु त लाहा, यताबाट पनि खोलो छ उताबाट पनि खोलो छ, आएर लगिदिने हो कि भन्ने नि डर।
तर यो डाँडामा यहाँ बनाउनु पर्ने होइन,
यहाँ यो साइडतिर बनाए राम्रो हुन्थ्यो, यो साइडबाट
त्यहाँ हाइट गरेर यहाँ बनाउनु पर्ने,
तपाईँले यो ठाउँ हेरिन बनाउँछु न।
त्यो काभ्रेबाट चाहिँ गराउनु पर्ने।
ठाउँ हेरेन बनाउँछन् भनेर त खोला छेउनु बनाउँछु नि त। अनि अलि
अनि यहाँ पनि त यो खोलाले पार त्यहाँ कसरी जाउला त मान्छे?
गाडी यहाँबाट पारी कसो जाने ल भन् त। लगाइ ऊ एउटा त्यहाँ एउटा चाहिँ अहिले देखाउँछु है एकैछिनमा।
हे प्रभु,
बारीको चाहिँ त्यहाँ छ है गाई, यति हो, पानी परिरहेको छ, खोला यत्रो छ, बन्दैछ, राम्रो कुरा हो।
यो बन्दैछ तर छिटो बन्नु पर्यो क्या। यो सामान्य ठुलो फेरि धेरै ठुलो त्यस्तो होइन, काम चलाउ बन्दैछ, त्यही पनि राम्रो बन्नु पर्यो, छिटो बन्नु पर्यो होइन।
बन्दैछ तर अझै राम्रोसित छिटोभन्दा छिटो 2-3 महिनामै बनेर सकिनु पर्यो क्या गाइजहरू। ल हाम्रो खोलो तर्ने कार्यक्रम है, कोही नढल्या। ल गाइज अब हुन्छ त, राखेँ मैले।